हजुरको क्यारेक्टरलाई एकदम धेरै मन पराइराख्नु भएको थियो भनिराख्नु भएको थियो होइन, के भन्नु मन छ?
फर्स्टली त thank you so much, हजुरहरूलाई मेरो काम मन पर्यो। मैले जति आफ्नो स्पेस पाएँ त्यतिलाई नै अलिक प्रेजेन्टेबल बनाएको छु जस्तो लाग्छ मलाई। I hope हजुरहरूलाई मन पर्यो अनि मन पराइदिनु भयो, त्यसको लागि thank you so much.
अनि आज पलजी हुनुहुन्न, पलजी कतिको मिस भइरहेछ?
मिस भइराख्नु भएको छ, हिज बिजी भनेर भन्दै हुनुहुन्थ्यो, मेसेज गरिराख्नु भएको छ एन्टायर टिमलाई कस्तो छ कस्तो भएको छ भनेर। सो उहाँको काम एकदमै राम्रो भएको छ अनि उहाँलाई एकदम धेरै मिस पनि गरिरहेको छौँ हामीले सबैजनाले, एन्टायर टिमले।
आफूलाई पर्दामा देखिराख्दा चाहिँ तपाईँ के के गरिराख्नु भएको थियो? आफूलाई कसरी हेर्न सक्नुहुन्छ कि नै?
सो मलाई चाहिँ एकदमै सो अप्ठ्यारो लाग्छ क्या आफूलाई हेर्नुलाई। सो म चाहिँ अरूको रियाक्सन हेरिरहेको थिएँ, आफ्नो मुभी लाइक आफ्नो सिनहरू आउँदाखेरि मेरो साइड साइडमा कस्तो रियाक्सन दिइराख्नु भएको छ, मन पराइदिनु भएको छ कि छैन, मेरो सिन्सहरू रुने सिनहरू आउँदाखेरि मान्छेहरू हाँसी त राख्नु भएको छैन नि भन्ने चाहिँ त्यो नोटिस गरिरहेको थिएँ म। आफूलाई हेर्नुभन्दा पनि म साइड साइड अडियन्सलाई चाहिँ हेरिरहेको थिएँ कि।
तपाईँलाई के लाग्छ माया भनेको के हो जस्तो लाग्छ?
सो अकर्डिङ टु मायाबी आफ्नो लाइक लभलाई लिएर एन्टायर जो जो अगाडि आउँछ सबसँग भिड्न ready, I think that's love according to Mayabi है।
वाउ, हाम्रो बेहुली आउनुभयो, बेहुलीजीलाई स्वागत गरौँ।
बेहुली।
हस्, thank you, thank you so much.
बेहुली from मायावी, कति राम्री देखिनु भएको दिपिकाजी हजुर।
तपाईँहरूको माया, तपाईँहरूको आँखा हो यति मिठो चाहिँ राम्रो।
आज यो ड्रेस लगाइराख्दा तपाईँलाई आफ्नो विवाहको दिन कति याद आयो?
डेफिनेटली विवाहको दिन त विवाहको अटायरमा भइसकेपछि एकदम रिलेट गरेँ, याद त भइ नै हाल्छ नि।
करिश्माजीलाई यो विवाहको अटायरमा देख्दाखेरि चाहिँ म बिहा गर्नुपर्ने रहेछ क्या ड्रेस लाउन भयो नि भन्ने फिल भएको छैन?
अगाडि
छैन छैन, म एकदम हतार गर्दिनँ बिहेको लागि। जब राइट टाइम आउँछ, when I find someone very special, right person पाउँछु, त्यसपछि बल्ल। अहिले चाहिँ छैन हतार।
कतिको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ, कति खुसी हुनुहुन्छ दिपिकाजी हजुर?
तपाईँहरूलाई कस्तो लाग्यो पहिला सुरु त होइन, तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो। अब तपाईँहरू ह्याप्पी भइसकेपछि डेफिनेटली हामीले त्यही ह्याप्पिनेसकै लागि यति दुःख गरेको हो नि त होइन। तपाईँहरूको मुखमा मुस्कान देख्दाखेरि त डेफिनेटली खुसी लाग्छ, खुसी लागेको छ एकदमै। तपाईँहरूको जुन खालको रिभ्यू र जुन खालको तपाईँहरूको प्रतिक्रिया रहेको छ फिल्ममा लिएर, त्यसले चाहिँ अझै आशावादी छु। अब पर्सिबाट त लाग्दैछ महाशिवरात्रिका दिन, त्यही भन्न चाहन्छु।
फिल्म लाग्दै नै छ। तपाईँको कामलाई चाहिँ मान्छेहरूले ओहो दिपिकाको झन् ठुलो फ्यान भयो भनेर भनिराख्नु भएको छ।
त्यही हो, दर्शकको मायाको लागि त मैले यति धेरै दुःख गरेको हो नि त, तपाईँहरूको मायाको लागि यति धेरै दुःख गरेको हो। जुन दुःख र कष्टको बावजुद यो सिनेमा यहाँसम्म आइपुग्यो, मेरो मात्रै नभएर हरेक इन्डिभिजुअलको कम्बाइन्ड एफोर्ट रहेको छ यो फिल्ममा होइन। सो उहाँहरूले पनि यो फिल्म यहाँसम्म आइपुग्नुमा म मात्रै एउटा इन्डिभिजुअल नभएर हरेक इन्डिभिजुअलको त्यत्तिकै एफोर्ट रहेको छ। त्यस कारणले यो फिल्म मायावी यहाँसम्म छ। त्यसको लागि त thank you so much भन्न चाहन्छु। यो मोटिभेसन भयो भने त म डेफिनेटली अगाडि काम पनि तपाईँहरूले देखिरहनुहुन्छ मलाई।
तपाईँहरू दुवैजना मायावीको हिरोइनहरू हो होइन, आज तपाईँहरू दुवैजनाको लुक्स अलिकति फरक छ, साडीमै भए पनि दुवैको लुक्स एकदम हट र एकदम ट्रेडिसनल देखिरहेछ। एकअर्काको तारिफ कसरी गर्नुहुन्छ करिश्माजी, दिपिकाजीको तारिफ कसरी गर्नुहुन्छ यो ड्रेसको?
म उहाँको बिहेमा आउन पाइनँ, बट अहिले हेर्दाखेरि हजुर एकदमै राम्री देखिनु भएको थियो होला बिहेमा जस्तो लाग्छ मलाई। राम्री देखिराख्नु भएको छ, एकदमै प्रिटी।
Thank you. मलाई त करिश्मा राम्री नै लाग्छ, हामी कुरा गरिरहेको हुन्छौँ, उसको जुन एकदमै फ्रेन्डली नेचर होइन, एकदमै रमाइलो छ, एकदम चाइल्डिस पनि छ कतिपय सिचुएसनमा, तर त्यो कुराहरूले चाहिँ फिल्म गर्दाखेरि यो फिल्मको दौरान चाहिँ उसँग भेट भयो। योभन्दा अगाडि हाम्रो त्यति चिनजान थिएन है, थिएन।
थिएन?
सो भेट भयो र एकदमै हामी I think धेरै क्लोज पनि भयौँ जस्तो लाग्छ।
हजुर हजुर।
सो एकदम एकदम मिलनसार, अनि सी is pretty, त्यसमा त नो डाउट।
आज तपाईँ रेडी भइसकेपछि दिवाकर दाईले के भन्नुभएको थियो तपाईँलाई देख्ने बित्तिकै?
दिवाकर दाईको त अब सधैँको बेहुली हो म, उहाँलाई त सधैँ मनपर्छ, त्यसमा त डाउटै छैन नि होइन। सो एक्स्ट्रा स्पेसल भन्ने कुरा केही थिएन आजको लागि चाहिँ। अब त्यही हो, प्रिमियर हुँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट केही गरौँ न भन्ने मेरो चाहिँ चाहना हो। यो आइडिया मेरो आइडिया हो। नर्मली अब प्रिमियर हुने बित्तिकै अलिकति ग्ल्यामरस भएर जाउँ भन्ने खालको सोच भइरहन्छ। मलाई आफूलाई नै के फिल भयो भने अलिकति ट्रेडिसनल वेयरमा जाँदाखेरि let's do something different भन्ने खालको भयो, त्यही भएर त्यस कारणले गरेँ।
तपाईँले आज त्यही भएर पलजी आउनु भएन अरे नि त, तपाईँले अब अर्कैसँग बिहे गरेर गइहाल्नुहुन्छ होइन, त्यही भएर मेरो के काम भनेर पलजी आउनु भएन नि त, त्यो म व्यक्त गर्न सक्दिनँ त्यो भावना भनेर कति मिस गरिराख्नु भएको छ?
पलजीलाई मैले धेरै मिस गरेको छु। उहाँले मलाई पर्सनली मेसेज पनि गर्नुभएको छ। सबै मिडियाकर्मी, फिल्मकर्मी र जति पनि यहाँ आउनुभएको गेस्टहरूलाई सबैलाई मेरो माया दिनु र सबैलाई मेरो सम्झना सुनाइदिनु भन्नुभएको छ। पर्सनली मेसेज म देखाइदिन पनि सक्छु, तपाईँहरूलाई विश्वास नलाग्ला होइन। उहाँ पनि आफ्नो अब केही कारणवश सुटिङमा व्यस्तता थियो, त्यस कारणले आउन पाउनु भएन। तर we really miss you Paul होइन, एकदमै मिस गऱ्यौँ। एभ्री सिनहरू आइराख्दाखेरि चाहिँ एकदम रिलेट भयो होइन, त्यो कुराहरू याद आयो डेफिनेटली। अब ठिक छ, केही छैन, 14 गते हामी पलसँग सँगै हलमा गएर रिभ्यू लिने नै छौँ।
हस्, केही छ, thank you so much र good lock तपाईँहरू दुवैजनालाई।
हस्, thank you, thank you, thank you, thank you so much, thank you.
Thank you, thank you.
कता?
एकदमै मलाई फेरि बिहे गर्न मन लाग्छ।
यता सुशीलजी कस्तो भइरहेछ माहौल?
सबैभन्दा सुरुमा त यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। सबैले आफ्नो अमूल्य टाइम लिएर आइदिनु भयो र फिल्म हामी सबैले हेऱ्यौँ होइन, सबैजनाले हेरिसक्यौँ। अब सबैभन्दा सुरुमा त म समीमलाई best wishes, best of luck है।
Thank you, thank you, thank you, thank you.
Debut film भएर कस्तो राम्रो अभिनय गर्नुभएको छ र अब त्यो फिल्म हामीले सबैले मन परायो जस्तो लाग्छ। बाँकी त हामीले गरेको कामहरू अब सबै तपाईँहरूकै हातमा छ। फागुन 14 गते अब यी सबै देशभरिकै हलहरूमा आउँदैछौँ।
14 गते।
त्यही हो, माया गरिदिनुहोस् अनि तपाईँहरूको साथ चाहिएको छ, त्यति हो, अरू के भन्नु।
भाउजूसँगै बसेर हेर्नु भएको थियो होला, के भन्दै हुनुहुन्थ्यो भाउजूले, कमेन्ट्स कस्तो गर्दै हुनुहुन्थ्यो?
अब कस्तो भन्दाखेरि जस्तो तपाईँ फिल गरेर राख्नु भएको थियो त्यस्तै होला, रोइराखेको थियो बेला बेलामा, बिच बिचमा हाँसी पनि राख्नु भएको थियो। र फिल्म नै एक प्रकारको एउटा रमाइलो होइन, बेला बेलामा रुवाउने हँसाउने अनि सबैजनाले यति मिहिनेत गरेर काम गर्नुभएको छ। र म स्पेसल्ली आज चाहिँ हाम्रो सुपरस्टार पल शाहलाई सम्झिन चाहन्छौँ है। उहाँ हामी यहाँ एकदम मिसिङ छ र सबैले यति राम्रो काम गर्नुभएको छ। स्पेसल्ली हाम्रो दिपिका प्रसाई त्यस्तो अवस्थामा पनि त्यसरी काम गर्नुभएको छ, स्क्रिनमा देखिसकेका छौँ हामीले कुन लेभलको एक्ट गर्नुभएको छ। अनि म थ्याङ्कफुल छु हाम्रो डिरेक्टर दिवाकर भट्टराई सर हो, जुन उहाँले चाहिँ मलाई चाहिँ यो क्यारेक्टरमा चाहिँ बिलिभ गरिदिनु भयो, एक्सेप्ट गरिदिनु भयो र म चाहिँ फिल्मको पार्ट हुन पाएँ। Thank you.
Okay समीमजी, तपाईँ आएको भएर होला पलजी आउनु भएन नि त आज, दुईजना सँगै किन आउनु भनेर होला।
त्यस्तो होइन होला, त्यस्तो होइन होला, उहाँको कार्यव्यस्तताले हो भन्ने चाहिँ मैले त्यो विश्वास लिन्छु। हाम्रो एकदम राम्रो बन्डिङ छ, फ्रेन्डसिप छ र उहाँ व्यस्त भएकै कारणले हो। हाम्रो मेसेजहरू पनि हुन्छ, कुरा पनि हुन्छ र उहाँ यहाँ नभए पनि हामीले डेफिनेटली उहाँलाई मिस गरेछौँ। अनि यो भिडियो मार्फत उहाँलाई हामीले केही कुरा भन्न चाहन्छौँ। वाट्सएप त गरिन्छ नि। उहाँको जुन सिनहरूमा नै कस्तो एकदम भावुक के इमोसनल फिल भयो कि मलाई नि, जबकि यो स्टोरी अलरेडी थाहा भएको चिजहरू थियो। सो एकदम मन पऱ्यो मलाई सबैजना साथीहरूको कामहरू, दिपिकाको, करिश्माको, सुशील त अब छँदैछ होइन। सो I don't know मेरो कस्तो भएछ होइन, यहाँहरूले नै मूल्याङ्कन गर्नु होला। Thank you,
हस्, thank you so much र गुड लक समीमजी हजुरलाई अझ बढी।
thank you, thank you, thank you.
खै त अनि छोरालाई लिएर आउनु भएन, एक्लै आउनु भएछ?
छोरा आँखा जचाउनु गएको छ, त्यहाँ मोहरै मोहर देखेपछि उसले आँखा देख्छ अनि भोलि आउँदैछ।
ओके, सबै सातजनासँग बसेर हेर्दाखेरि चाहिँ कस्तो भाइब आइरहेको थियो, मतलब कसले के के भनिसक्नुभयो हजुरलाई?
मलाई आफैलाई मैले सिनेमा हेरिरहँदा चाहिँ मैले मेरो आफूले खेलेको सिनेमा होइन, मैले अरू नै सिनेमा हेरिरहेको छु जस्तो चाहिँ मलाई एकदमै महसुस भइरहेको थियो। त्यो चाहिँ भइरहेको थियो है। मलाई मेरो पात्र ए कहाँ गयो मेरो पात्र
त्यहाँ छेकियो रे के मलाई, अनि त्यही भएर म यता आएँ।
होइन, खास सिनेमा हेर्दाखेरि चाहिँ मलाई आज मैले खेलेको सिनेमा हेरेको जस्तो महसुसै भएन। म अरू नै कसैको सिनेमा हेर्दैछु जहाँ म भावमा डुबेको छु, इमोसनमा डुबेको छु, आँखाभरि आँसु छ, त्यस्तो महसुस भयो आज चाहिँ मलाई।
तपाईँलाई जीवनमा चाहिँ कस्तो खालको बुहारी चाहिन्थ्यो पलजीको लागि?
पलजी मेरो छोरा हुनु, बुहारी कस्तो चाहिन्थ्यो, जस्तो पललाई मन पर्थ्यो त्यस्तै चाहिन्थ्यो।
हजुर,
जिन्दगी मसँग बिताउने होइन नि त, छोराछोरीसँग बिताउने हो नि त, ज्वाइँ र छोरीलाई।
वाउ, यस्तै आमा सबैको हुन जरुरी छ।
अनि
Thank you so much तपाईँलाई।
धन्यवाद। ल सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब यो हामी 14 गतेदेखि आउँदैछौँ, शिवरात्रिको दिनदेखि। तपाईँहरू सबैजनालाई चुल्हे निम्तो छ, आउनुहोस्। एकदम आँखालाई नबिजाउने, आनन्द लाग्ने, हेरुन्जेल असाध्यै मनमा गडिने सिनेमा छ, आउनुहोस्।
मैले त्यस्तो खेलेको भनेर मैले आफूले सिफारिस गरेर भने होइन, आउनुहोस् हेर्नुहोस् अनि अरूलाई पनि भन्नुहोस्। हस्।
ल दिवाकर दाईकै साइडमा पठाइदियो हाम्रो बेहुलीलाई,
दुला दुला दुलै हुनु।
ओके
छुट्याउनै मन लागेन कि यो जोडीलाई।
है, नछुट्या हो, नछुट्या हो।
यस्तो माया लाग्दो जोडी।
यसले त तपाईँहरूले त मायावी टूमा हामी हुनुपर्ने जस्तो देखाउनु भयो त के हो,
त्यही त, यस्तो माया घनिष्ठ माया प्रेम छ कि तपाईँहरूलाई देख्दाखेरि ओहो एकअर्काकै लागि बन्नु भएको जस्तो देखिन्छ कि।
ओके
बनिसक्नुभयो।
ओके यस ओके, हस् हस्, thank you thank you.
होइन, यो जन्म मात्र होइन कि अर्को 6 जन्म, 7औं जन्म।
बाँकी छ अब।
हजुर हजुर। दिवाकर दाई कति खुसी हुनुहुन्छ तपाईँ?
होइन, मभन्दा पनि अब अडियन्स तपाईँहरू खुसी हुनु भयो कि भएन भन्ने हो। मैले त एक लेभलमा खुसी नै भएर फिल्म बनाएको हो होइन, फर्स्ट थिङ चाहिँ होइन। अब मेन चाहिँ अहिले जुन रियाक्सन छ त्यो रियाक्सन पाउँदाखेरि डेफिनेटली एउटा सर्जकलाई खुसी मिल्ने कुरा नै भयो। त्यो हिसाबले खुसी छु, तपाईँहरू आइदिनु भएको छ, यत्रो माया दिनुभएको छ, हेर्ने सबै अडियन्सले एउटा राम्रो रेस्पोन्स दिनुभएको छ। एउटा सर्जकलाई चाहिने कुरा सबैभन्दा फर्स्ट यही त हो। I'm happy.
यता राज दाई कस्तो लागिरहेछ?
अनि मलाई त राम्रो लागिहाल्छ आफैले गरेको कुरा होइन, तपाईँहरूलाई कस्तो लागेको छ भन्ने कुरा हो, महत्त्वपूर्ण कुरा त्यो
त्यो फिल भएको छ कि छैन?
नै। त्यो त आज होइन, लगानी गर्दै ठिक लाग्यो होइन, त्यस कारण लगानी गरे हो।
त्यस कारणले लगानी गरेको।
त्यसले चाहिँ सार्थक पायो भन्ने चाहिँ विश्वास हो मेरो साइडबाट चाहिँ। जुन एउटा दिवाकर सरको क्रिएसन हो सबै कुरा, सम्पूर्ण एक्टरहरूले गरेको कामहरू होइन, इभन म पनि एउटा एक्टर भएको कारणले गर्दाखेरि त्यसमा मैले त्यति न्याय गर्न सक्थेँ कि सक्थेन भनेर नि हेरेँ, सायद सक्दैन थियो होला, सक्थ्यो होला। त्यो सशक्त भूमिकाहरू हाम्रो कलाकारहरूले निभाउनु भएको छ होइन। अब ओभरअल हेर्दाखेरि आफूले गरेको काम अलिकति आफूलाई राम्रो लाग्नु स्वाभाविक हो, तर हामीले अरूको पनि हेर्दाखेरि पनि यो चिज चाहिँ भएन कि भन्छौँ नि त। जस्तो हाम्रो हेर्दा नि मैले पनि त्यही भन्छु, भएन कि जस्तो चाहिँ मलाई लागेको छैन। अब तपाईँहरूलाई कस्तो लागेको छ, भोलि हलमा गएपछि दर्शकहरूलाई कस्तो लाग्छ, त्यसले चाहिँ म्याटर गर्छ होइन। हाम्रो साइडबाट चाहिँ लाग्छ हामीले राम्रै चिज दिन खोजेका छौँ र यो निरन्तरता पनि रहिरहनेछ। त्यो चाहिँ हाम्रो बाचा पनि हो, एउटा हाम्रो टिम बनेको छ। सायद हामी वर्षमा एउटा दुईवटा यस्तो कामहरू नेपाली सिने जगतलाई नै फाइदा हुने हिसाबले हाम्रो साइडबाट दिने कन्ट्रिब्युसनमा हामी एकदम प्रतिबद्ध भएर लागेका छौँ। बाँकी तपाईँहरूको नै हातमा छ, साथ दिनुहोला, जे हो त्यही भनिदिनु होला होइन।
हो एक्ज्याक्टली।
बढाइ चढाइ पनि गर्नु परेन, नभएको कुरा नि गर्नु परेन। सकिन्छ थोरै इन्डस्ट्रीलाई प्लस होस्, सबैको सिनेमामा राम्रो चिज लागेको छ भने पक्कै पनि दिल खोलेर लेखिदिनु होला, दिल खोलेर साथ दिनु होला। धन्यवाद।
हस्, thank you.
यता ध्रुव सरलाई कतिको खुसी हुनुहुन्छ फिल्ममा लगानी गर्न पाएछु मैले मायावीमा भनेर?
खुसी त अब एकदम धेरै नै खुसी छु होइन। अब हामीले भरपुर प्रयास साथ बनाएका छौँ।
हजुर,
अब अरू त दर्शकको हातमा छ। भोलि अब उहाँहरूले हेरेपछि अब हामीले आफूले बनाएको चिज त राम्रो जजिङ भनिहाल्छन् होइन। भोलि दर्शकहरूले आएर हलमा चाहिँ राम्रो नराम्रो प्रतिक्रिया उहाँहरूबाट सुन्न आतुर हो। हामी त अब त्यतिकै खुसी छौँ।
तपाईँलाई चाहिँ कतिको लागिरहेछ मायावी 2 भन्दा चाहिँ यो जोडी दुईजनै देखिनुपर्छ भन्ने कति लागिरहेछ? यही जोडी दीपिका र दिवाकरको जोडी
डाइरेक्सन चाहिँ उहाँले गर्नुहुन्छ,
होइन यस्तो
लगानी गर्ने हामी छँदैछौँ हो।
होइन, मायावी टूको लागि हिरो जन्मिसकेको छ, हिरोइनको खोजी हुँदैछ होइन।
हामी लगाउँछौँ।
ए भनेपछि म आफै फिल्ममा काम गर्छु भन्न खोज्नु भयो?
इन्डिङ पोइन्ट हेर्नु भएन होला, हिरो जन्मिसक्यो भने नि बुझ्नु भएन होला।
ए
दुईटा बच्चाहरू गइरहेका छन् होइन।
यसरी मिल्न
Audience त्यो भन्नु मिलेन नि त अडियन्सलाई।
सरी सरी, मिलाएर गर्नु होला, म फ्लोमा गएछु यो चाहिँ होइन।
यो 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 पार्ट काटिदिनु होला।
त्यही भएर मैले त अरू नै कुरा गर्न खोजेको।
गुड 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 गुड,
मेन त त्यही हो।
मैले सोचेँ रिलिजै भइहाल्यो अब।
अब तपाईँहरूले फिल्म हेर्नुभयो, मेन त तपाईँहरूलाई हेर्नको लागि बोलाइएको फिल्म होइन। हामीले त त्यही हो कि यत्रो 5-6 वर्षदेखि एउटा काम गरिरहँदाखेरि फाइनली के हुन्छ भने सिनेमा अडियन्सलाई बनाइएको हुन्छ, एउटा सर्जकको हातमा हिजोसम्म थियो, आजबाट उहाँहरूको हो यो प्रपर्टी। सो आशा छ, हामीले त्यही आशालाई त्यही विश्वासले बनाएको फिल्म हो, मनपर्छ भन्ने एउटा आशा छ। अहिले जुन रियाक्सन पाएको छु साँच्ची म ह्याप्पी छु, किनभने भोलि व्यापार के गर्ला भन्दा पनि म एउटा सर्जकको हिसाबले जति प्योर हार्ट मान्छेहरूले मलाई राम्रो भनिदिनु पनि पुग्यो। त्यो हिसाबले गर्दाखेरि thank you so much, तपाईँहरू आइदिनु भयो। मायावी फागुन 14बाट लाग्दैछ, सबैले जानकारी छ। सो त्यो हुनाले thank you so much. मायावीलाई माया गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, एउटा राम्रो मिठो तरिकाले हामीलाई सपोर्ट गरिदिनु होला।
डेफिनेटली तपाईँलाई फिल्म मनपर्छ भन्ने मेरो विश्वास हो र अहिले पाएको छु। Thank you so much.
हस्, thank you so much and
Thank you, thank you,
हस्, thank you सबैजनालाई।
good luck.
सबजना
thank you.
नमस्कार।
आएर हेर्छु।
र मैले एउटा सानो कुरा जोड्न चाहेँ है, यो फिल्मबाट डेब्यू गरिरहनु भएको समीम खान होइन, उहाँलाई चाहिँ अलरेडी म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
हस् हजुर,
उहाँको जुन काम र जुन डेडिकेसन रह्यो फिल्मप्रति होइन, र एउटा हुन्छ नि आफ्नो क्यारेक्टरप्रति, त्यसको लागि चाहिँ he has a great future.
अनि म आज Miss गरिरहेको छु
Paul
Paul शाहलाई।
पलजी यहाँ हुनुपर्थ्यो, उहाँले पनि एकदम मिस गर्नुभएको छ हामीलाई। तर त्यही हो, काम गर्ने क्रममा सबै बाध्यताहरू हुन्छ, तर we miss you. मेरो जुए अथवा मेरो मायावीको मेन एउटा मुटुलाई हामी यहाँ छैनौँ, तर हामी साथमै छौँ। Thank you so much.
हामी सधैँ सँगै छौँ।
सब
Like पलजीको लागि पनि यो फिल्म हेरिदिनु होला, उहाँको लाइफ टाइम स्पेसल फिल्म हो, त्यही भन्न चाहन्छु। Thank you.
yes, thank you, thank you so much.
thank you, good luck.